यो ठाउँ पनि पहिला गाउँ नै थियो। बिस्तारै बिस्तारै परिवर्तन हुँदै गयो। विकासले पनि गति लिँदै गयो। धेरै मानिसहरू काम दाम र सुख सुविधाको लागि यहाँ आकर्षित भए। अब यो ठाउँ सहर बनिसक्यो। यहाँ कथा व्यथा आफ्नै छन्। भनिन्छ आँसुको रङ हुँदैन। त्यसकारण हामी कुरा गर्दैछौँ एकै आँसुको फरक कथा, एकै आँसुको फरक कथा।
तँलाई यो सिक्री कसले दियो?
कसले दिनु नि? सुन पसलले दिएको।
बिल देखा मलाई।
तपाईँलाई बिल चाहिँ किन चाहियो मेरो सिक्रीको?
किनकि यो सिक्री मेरो हो।
आ छोडा, तिमी खालि नचाहिँदो कुरा गर्छौ। यस्तो सिक्री हाम्रो मात्रै हुन्छ, अरूको हुँदैन। तिमीलाई भरम पर्याप्त छ।
त्यही त, जे मन लाग्यो त्यही बोल्ने। तपाईँले के आधारमा यो सिक्री मेरो भन्दै हुनुहुन्छ?
ए अझ तँलाई आदर छैन।
तपाईँले बिना कारण म माथि आएर हातपात गर्नुभयो। अर्काको पसलमा आएर यसरी हातपात गर्न पाइन्छ?
तँलाई त अझै पुगेको छैन।
बिन्दु, तिमी पागल भयो?
भरेसम्म यो सिक्री मेरो हातमा परेन भने तपाईँ घर आउनु पर्दैन, बुझ्नुभयो?
अनुज बाबु, आखिर आफ्नो औकात देखाएरै छोड्नु भएन। बुढेसकालको मेरो सहारा मेरो छोरालाई कहाँ लुकाएर राख्नुभयो? अस्ति त मेरो छोरीलाई भगाइस् भनेर मेरै घरमा आएर खुब ठुला ठुला कुरा गर्दै हुनुहुन्थ्यो त।
माइली आमा, तपाईँ यो के बोल्दै हुनुहुन्छ? होसमा त हुनुहुन्छ नि?
म त होसमै छु कमला बहिनी, बरु तिमी चाहिँ पुर्ख्यौली सम्पत्तिको आड लिएर आँखामा पट्टी बाँधेर होस गुमाइसकेकी छौ।
जस्तो सुकै परिस्थिति आइपरे पनि हाम्रो यो थापा काजीको परिवारमा घृणित काम गर्ने संस्कार छैन, बुझ्नुभयो?
अनुज बाबुलाई राजनीति गर्दादेखि नै कस्तो मान्छे हुनुहुन्थ्यो भनेर मैले राम्रोसँग चिनिसकेको छु। आफ्नो स्वार्थ पुरा गर्नलाई कतिसम्म क्रूर काम गर्न सक्नुहुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यो बेला उहाँले कतिजनाको घरबार तहस नहस बनाउनु भयो, त्यो पनि मलाई राम्रोसँग थाहा छ। गुन्डाहरू लगाएर कतिजनालाई अङ्गभङ्ग बनाउनु भयो र मलाई यो पनि थाहा छ कि मन्त्री हुने बेलामा को कसले अपहरण गर्नुभयो र त्यसपछि के के भयो। त्यसैले म यकिन गरेर भन्न सक्छु, मेरो छोरालाई अपहरण गरेर तपाईँले नै राख्नु भएको छ।
छोडिसकेको राजनीतिमा मलाई नजोड माइली आमा। अहिले परिस्थिति अर्कै भइसकेको छ। यदि भेट्टाएँ भने दुवैजना नरहन पनि सक्छ। अनि तिमीले मलाई जुन आरोप लगायो नि, ठिक छ, केस गर। यदि आरोप प्रमाणित भयो भने जेल जान तयार छु, अन्यथा जे पनि हुन सक्छ।
मेरो छोरा एक हप्तासम्म पनि घरमा आएन भने म तपाईँलाई पुलिस केस गर्छु।
अब के गर्ने हजुर? मैले त केही सोच्नै सकेकी छुइनँ।
यसरी आत्तिएर हुँदैन कमला, सबै कुरा सोच विचार गरेर गर्नुपर्छ। तिनीहरूको पत्ता त म लाएरै छोड्छु।
लगेर दुनियाँलाई बाँडेको छ। होइन, यो मान्छेलाई भएको चाहिँ के हो बुढेसकालमा? खै ल्याउनु भयो सिक्री? होइन, मैले भनेको सुन्नु भएन कि बुझ्नु भएन?
के भनेको?
सिक्री के सिक्री?
जसको गलामा सिक्री देख्यो त्यही तान्न गएको छ। होइन, हाम्रो जस्तो सिक्री अरूको हुँदैन। त्यो सिक्री मैले 2 वर्ष अगाडि नै एउटा कामको लागि प्रयोग गरिसकेको छु।
कस्तो कामको लागि प्रयोग गरेको थाहा त हुनु पर्यो नि।
काम भनेपछि सकेन, सबै कुरा भनिरहनु पर्ने जरुरी छ? तिमी आफ्नो कामसँग सरोकार राख। मान्छेलाई यहाँ तनाव भइरहेको बेलामा खालि सिक्री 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 भनेर मेरो दिमाग नखाऊ।
मलाई अरू कुरा थाहा छैन, के गरेर हुन्छ कसो गरेर हुन्छ, मलाई त्यो सिक्री चाहियो। त्यो सिक्री मेरो बुवाको अन्तिम चिनो हो।
अब मलाई घरमा टिक्न दिन्न यसले। भट्टीवालीसँग गएर माग्नु पर्यो। दुःख पर्दा काम चलाऊ भनेर दिएको हो, फेरि मैले बेचेको पनि त होइन नि। अब गएर माग्दा के फरक पर्छ र? गएर माग्छु। ओहो माइली आमा, गाउँ आएको भन्ने सुनेको थिएँ, कहिले आइयो?
भयो हप्ता 10 दिन। अनि तपाईँ कता जान लाग्नु भयो त?
बुढीले क्याउ क्याउ गरेर घरमा बस्नै मन नलागेर हिँडेको, अनि न्याउरो मुख लाएर कता गएर आउनुभयो? अनुरोधलाई त ठिक छ नि,
अनुज बाबुको घरमा गइरहेको।
किन जानुभयो त अनुजको घरमा?
अनुरोध घरमा नभएको 2 दिन भइसक्यो। अनुज बाबुलाई थाहा छ कि भनेर सोध्न गएको, त्यहाँ त निरो पनि रहेन रहेछ।
ए कुरा यस्तो पो हो।
किन र मानवीर बाबु?
एउटा कुरा भन्छु, कसैलाई नभन्नु है माइली आमा।
कस्तो कुरा हो र बाबु, भन्नुहोस् न, म कसैलाई पनि भन्दिनँ।
त्यो अनुज भन्ने मान्छेलाई त मैले राजनीति गर्ने बेलादेखि नै चिनेको छु। पक्कै त्यो अनुरोधलाई त्यही अनुजले अपहरण गरेको हो। आफ्नो छोरीलाई आफन्तकोमा लगेर राख्यो अनि छोरी हरायो भनेर नाटक गरेको हो। यो काम अनुजले नै गरेको हो। कतिसम्मको पापी रहेछ त्यो।
अब के गर्ने होला बाबु, मैले त केही सोच्नै सकिरहेको छैन। भगवान्ले पनि मलाई मात्रै किन दिन्छन् चोटमाथि चोट? भएको एउटा छोरा पनि साथमा छैन।
चिन्ता नलिनुहोस्, नरुनुहोस्, केही न केही उपाय लाउँछु म। अहिलेलाई घर जानुहोस्।
अनुरोध पेट्रोल सक्यो जस्तो छ त।
हो र, अब के गर्ने? मैले त भनेको थिएँ नि नभागौँ भनेर।
अँ, अझै त्यस्तै भनिराख न। मेरो ड्याडीले त्यो केटासँग बिहे गरिदिएको भए खुब भिनाजु भन्दै आउँथ्यो होला नि, होइन?
यति धेरै दुःख पाउनु भन्दा त बरु 3 अक्षरको भिनाजु नै भन्थेँ म त।
अहिले यही हेलमेट खोलेर हानिदिन्छु अनि आफू चाहिँ तिमीसँग जिन्दगी बिताउँछु भनेर भगाएर ल्याएको छु। उता मम्मी ड्याडीलाई कत्रो टेन्सन भइरहेको होला।
हो, तिम्रै परिवारलाई मात्र चिन्ता भएको होला नि। बिचरी मेरी मम्मीलाई कति चिन्ता भएको होला। तिम्रो त घरमा बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भाइ छ। मेरो घरमा को छ भन त? मलाई एकदमै याद आइरहेको छ मम्मीको।
त्यसो भए काठमाडौँ जाउँ त म त्यही केटासँग बिहे गर्नलाई।
मैले त्यसो भन्न खोजेको होइन कि निरु, नरिसाउ न।
अब यही जङ्गलमा डिस्कसै मात्र गरेर बस्ने हो कि केही उपाय पनि लाउने हो? कहाँ छ पेट्रोल पम्प?
अँ, यो तिम्रो सहर हो, यो गाउँ हो। गाउँमा कहाँ हुन्छ पेट्रोल पम्प? यहाँ त भट्टी पसल, किराना पसलमा मिनरल वाटरमा पेट्रोल बेच्न राखेको हुन्छ। बरु हामी उतै पेट्रोल खप्न जाउँ।
ल ल छिटो हिँड त्यसो भए।
छिटो हिँड। दाइ, यो एक बोतल पेट्रोलको कति पर्छ? 250। 250 हो एउटा दिनु न। 250। हेलो,
अनुरोध कहाँ छस् त? झन् मेरो बिहे छ, 2-3 दिन अगाडि नै आइज भन्न तँलाई म्यासेज गरेको, म्यासेजै हेरेको रहेनछस्।
हामी आउँदैछौँ यार।
हामी भन्नाले तँ र आमा आउन लागेको हो।
कति हतार भएको तँलाई, त्यहाँ आएपछि थाहा पाइहाल्छस् नि। ल ल, फोन राख। निरु, एक दुई दिनको लागि बन्दोबस्त भयो, जा मिना।
भयो।
म तिम्रोमा जाँदै थिएँ, बाटैमा भेट भयो, राम्रै भयो।
किन र मानवीर सर, केही काम थियो कि?
खासै ठुलो काम त केही पनि होइन, त्यही सिक्रीको कारणले घरमा साह्रै ठुलो तनाव भएको छ मिरा। म त त्यही सिक्री मगाउँ कि भनेर आएको। बिन्दुले त्यो सिक्री चिनिहालिछ, मैले त ढाकछोप गरेर त्यो होइन भनेको छु। 2 दिनभित्र सिक्री चाहियो भनेर कराएको कराइ छ। मैले तिमीलाई दुःख पर्दा दिएको थिएँ, अहिले मलाई दुःख परेको छ, फिर्ता ल्याऊ।
ला हो र, मैले त त्यो सिक्री बन्दगी राखेर केही पैसा लिएर आएर होटलको सबै डेकोरेसन गरेँ नि।
ला हो र, कहाँ राख्यो भन त, म निखनेर ल्याउँछु।
मैले त त्यो पाथेबारा सुनचाँदी पसलमा राखेको छु।
ला बर्बाद पारिहालेछौ नि। त्यो पसलेले त मलाई पनि चिन्छ, बिन्दुलाई पनि चिन्छ। अब के गर्ने? ल ल, केही उपाय लाउँछु म। ओहो अनुज भाइ, तिमीसित एउटा कुरा गर्नुपर्ने थियो।
हेत्तेरिका, फेरि आइपुग्यो यो। यो आफूलाई तनाव भएको बेलामा के कुरा लिएर आयो? यसले राम्रो कुरा त कहिल्यै ल्याउने होइन। के गर्ने, नबोली नि भएन।
ल भन्नुहोस्, के कुरा गर्न आउनुभयो?
बाटामा माइली आमालाई भेटेका थिएँ।
के कुरा गर्नु हो त माइली आमालाई?
म त एउटा मात्रै चिया लिएर आइरहेको थिएँ, मानवीर दाइ पनि चिया पिउनुहुन्थ्यो कि?
होइन होइन, म खान्न, अनुज भाइसँग एउटा कुरा गर्नु थियो, त्यसैले आएको।
कस्तो कुरा हो र मानवीर दाई, भन्नुहोस् न।
बुहारीकै अगाडि भनौँ।
केही फरक पर्दैन, भन्नुहोस्।
अनुजले मेरो छोरालाई अपहरण गर्यो। त्यो त्यति राम्रो मान्छे होइन भन्ने त मलाई पहिल्यै थाहा थियो, तर यति तलसम्म गिरेर घृणित काम गर्छ होला भन्ने मैले कल्पनासम्म गरेको थिइनँ। एक हप्तासम्म मेरो छोरो आएन भने अनुजको विरुद्ध पुलिस केस गरिदिन्छु अनि त्यसलाई जेलमै सडाउँछु भनेर रिसले आगो हुँदै मसित कुरा गर्दै थिइन् माइली आमा। मैले तपाईँ चिन्ता नलिनुहोस्, म केही न केही उपाय लाउँछु, अनुज भाइ त्यति नराम्रो मान्छे पनि होइन भनेर सम्झाएर पठाइदिएँ। कुरा के हो अनुज भाइ?
मेरो छोरी हराएको त तपाईँलाई थाहा छँदैछ नि। बिहे गर्न ठिक्क पारेकी छोरी त्यही फटा अनुरोधले भगाएको हो जस्तो लाग्छ मलाई। आमा छोरा मिलेर नाटक गरेका हुन्। साउदीकै जेलमा मर्न पर्ने मान्छे हो त्यो। यदि मेरो छोरी त्यसैले भगाएको हो भने म पनि देखाइन्छु माइली आमालाई अनुरोध विक्रम थापा को हो भनेर।
ल अनुज भाइ, यति कुरा भन्न आएको थिएँ, अहिले लागेँ म, अलि हतार छ।
हस्।
दाइ पनि खासै गतिला मान्छे चाहिँ होइनन् है हजुर। यिनको भट्टीवालीसँग लसपस भएको कुरा घरमा श्रीमतीले थाहा पाएर कत्रो लफडा भयो। यी मान्छे त यताका कुरा उता, उताका कुरा यता लगाएर झगडा पार्ने खालको हुन्।
हेलो मणि,
तिमीहरू हाम्रो गाउँ आएको हो र?
के भन्छ यो? कहाँ आउनु यार?
मैले राजेन्द्रको घरमा यज्ञ बनाउँदै गर्दा तेरो छोरीलाई देखाएको थिएँ।
हो र? उसलाई केही नभन्। तिनीहरू कहाँ जान्छन्, के गर्छन् निगरानी गर, कसैलाई थाहा हुनु भएन। म आइहालेँ।
कसको फोन थियो हजुर? छोरीको पत्ता लाग्यो र?
छोरी पत्ता लाग्यो कमला, लागे भन्नुभएको।
के लिनुहुन्छ तपाईँहरू?
चना अन्डा 5 ठाउँमा ल्याउनु न।
अनि निरु दिदीको के पत्ता लाग्यो त?
दिदी नुवाकोटमा हुनुहुन्छ भन्ने पत्ता लाग्यो।
दिदीले बिहे गर्नु नमान्नुको कारण के रहेछ?
त्यो केटा त ड्याडीकै उमेरको रहेछ नि, फेरि युएसमा पनि डिभोर्स भएर आएको रहेछ।
होइन, विदेश बसेका केटाकेटी भनेपछि परिवार किन हुरुक्कै हुन्छन्? मलाई नि ड्याडीले विदेश जा कि जा भनेर हैरान पार्छन्।
हो भने समय नि कस्तो आयो आयो। छोराछोरीको भविष्य विदेशमा मात्रै देख्ने भयो मम्मी ड्याडीले। यहाँ पनि विदेशमा जस्तै दुःख गर्ने बानी बसाले अपर्च्युनिटी कति छ कति छ नि। तर खै कुरा कहिले बुझ्ने हुन्।
खोइ ल्याउनु भयो त सिक्री?
कति सिक्री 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 भनिरहेको, त्यही सिक्रीमा तिम्रो प्राण अड्काएको छ कि क्या हो?
हो, मेरो प्राण त्यही सिक्रीमा अड्केको छ। मैले बारम्बार भनिसकेको छु त्यो सिक्री मेरो बुबा आमाको अन्तिम चिनो हो भनेर। आफ्नो बुवा आमाले बिहे जस्तो कार्यमा दिएको चिनो अर्को आइमीको गलामा देख्दा एउटा श्रीमतीको मन कस्तो भयो होला, अनुभव गर्नुभएको छ?
हुन त तपाईँ जस्तो कठोर मन भएको मान्छेले यस्तो कुरा कहाँ अनुभव गर्न सक्छन् र? हुँदा हुँदा मैले आफ्नो आमा बुवाको अन्तिम चिनो समेत राख्न पाइनँ, होइन? यदि त्यो सिक्री मेरो हातमा आएन भने हाम्रो डिभोर्स पनि हुन सक्छ, याद राख्नुहोस्।
मैले पनि तिमीलाई बारम्बार भनेको छु बिन्दु, त्यो सिक्री मैले कुनै कामको लागि कतै राखेको छु भनेर, छिटै घरमा ल्याउँछु भनेर धेरै पटक भनिसकेको छु। हुन त विवाहित महिलालाई आफ्नो माइतीको कुकुर पनि प्यारो हुन्छ भन्ने त उखानै छैन। यति सानो कुरामा डिभोर्ससम्म पुग्यो होइन? त्यस्तो कुरा नबुझ्ने मान्छे म पनि त होइन नि। जाऊ चिया।